Hello, hello, once again welcome back to my YouTube channel. सबैजनालाई नमस्कार। आज चाहिँ म यहाँ हाम्रो स्कुलबाट छु, प्रस्तुत भइरहेको छु। आज विशेष दिन, हाम्रो सरस्वती पूजा, के अरे माघको 21 गते हाम्रो स्कुलबाट छु। आज चाहिँ खासमा अहिले चाहिँ हामी 6:30 बजेको बिहानको समयमा 12 कक्षाको ट्युसन क्लासको लागि भेटघाट भइसकेको छ। हाम्रो 12 कक्षाको नानी बाबुहरू आइसक्नु भएको छ। हाम्रो फर्स्टमा चाहिँ ट्युसन क्लास हुन गइरहेको छ, जो चाहिँ मैले इङ्ग्लिस क्लास पढाउने गर्दछु नानी बाबुहरूलाई। यहाँनिर आइपुग्दा चाहिँ हाम्रो 10 क्लासको नानी बाबुहरूले सरस्वती पूजाको लागि प्रोग्राम कन्डक्ट गर्नको लागि जिम्मेवारी लिनुभएको थियो। आउँदाखेरि चाहिँ यस्तो राम्रो डेकोरेसन मन्दिरको, हाम्रो विद्यालयमा रहेको हाम्रो श्री सरस्वती माताको मन्दिरलाई यसरी डेकोरेसन गर्नुभएको रहेछ। So lovely, attractive. आज चाहिँ हाम्रो ट्युसन क्लासपछि पूजाआजा कार्यक्रम, प्रसाद वितरण कार्यक्रम सबै हुन गइरहेको छ। साथीहरू, लास्टसम्म देखाउने छु, हेरेर साथ दिनुहोला। Morning. Hello, all of you. How are you? Oh my God, so lovely, lovely. What is this? हलुवाको लागि? ए, तिमी आएर यहाँ मिसिसक्यौ? नमस्कार सर, कतिखेर आएको हजुरहरू?
ड्युटी भनेपछि ड्युटी।
ड्युटी भनेपछि ड्युटी नि।
दुर्गाको आराधना, सरस्वतीको आराधना हामी सबै परिवारका सदस्यले गर्ने, ढोग गर्ने, आशीर्वाद लिने होइन।
हाम्रो ट्युसन क्लास पनि सकियो। अब चाहिँ फेरि कन्टिन्यू हाम्रो सरस्वती पूजाको झलकहरू देखाउन गइरहेको छु।
कहीँ विद्यालयहरूमा पूजा भएको छ भने त्यस स्थानमा पनि पुग्ने होइन, आफ्ना बालबच्चाहरूलाई पनि त्यस दिनमा लैजाने।
अनि चाहिँ आधा उधी सरहरू आइसक्नुभयो,
यस दिनका दिनमा अक्षरारम्भ गर्नका लागि असाध्यै राम्रो हुने गर्दछ।
नानीहरू पनि च्याट्ट परेर आइसकेछन्।
त्यसै कारणले गर्दा आफ्नो बालबच्चालाई सोमबार अ अक्षरदेखि हामीले मैले चित्तमा उठाएको छु ती अक्षरहरू लेख्न सक्ने र हामीले आफै लेखेर राख्ने एउटा नयाँ कपी कलम
ल नरेश सरको केही भन्नु छ?
प्रसाद तयारीमा हाम्रो विशेष योगदान चाहिँ हाम्रो नरहरि सरको रहेको छ। रेस्पेक्टेड गुरु नरहरि सर जे कुरामा नि एक्टिभ हो क्या सर त, होइन?
अक्षरारम्भ गर्नु विद्यार्थीहरूलाई पढाइ
विद्यार्थीहरूलाई पिकनिक लग्नेदेखि लिएर रमाइलो खेलकुद, रनिङ सिल्डमा दुगुर्न
यस हिसाबले राम्रो हुन्छ। आशीर्वाद गर्न चाहन्छु। यस दिनमा त एउटा अक्षर पढेर भए पनि सुरुवात गर्नु राम्रो हुन्छ।
पहिला हाम्रै पालादेखि हो उहाँ त यस्तो।
जसले गर्दा हाम्रो विद्या सफल हुन्छ, हाम्रो जीवन सफल हुन्छ, हाम्रो विद्या बुद्धि स्मरण क्षमता समस्त बढेर जान्छ। तेस्रो कर्म हजुरहरूले यस दिनकामा गर्नु। त्यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो होइन, हामीले चाहिँ कसैलाई ज्ञान, गीता दान, भागवत दान, जसले ल्याएर उनीहरूको विद्या क्षेत्रलाई कुनै पनि गरिब अनाथ असहायहरूका लागि भनेर उसलाई चाहिने उचित पुस्तकहरू हामीले दान गर्न सक्छौँ, कापी कलमहरू दान गर्न सक्छौँ। जसले गर्दा भगवती सरस्वती तपाईँ हाम्रा कुलदेखि हाम्रो परिवारदेखि अतिशय प्रसन्न भएर हाम्रा विद्वानहरू, महात्माहरू, त्यसै गरी वैज्ञानिकहरू जन्मनु। त्यस्ता कर्महरू हामीले तपाईँलाई चाहिँ जुन गुरुहरूले ज्ञान दिनुभयो, जुन गुरुले तपाईँलाई आज यो बोल्न सक्ने यो बनाउनु भयो, उहाँ गुरुहरूप्रति सम्मान गर्ने। सबैभन्दा ठुलो गुरु र पहिलो गुरु को हो त भन्दा आमा हुनुहुन्छ। त्यस कारणले गर्दा घरमा पिताजी हुनुहुन्छ, आमा हुनुहुन्छ भने उहाँहरूको पनि पूजा गर्नुहोस्, उहाँका चरणमा ढोग गर्नुहोस्। तपाईँले दिनुभएको बोलीले नै आज म बोलिरहेको छु, मातृभाषा भन्ने गरिन्छ। त्यस कारण आमा स्वर्गीय आमा साक्षात् सरस्वती हुनुहुन्छ। उहाँले सदैव तपाईँको जीवनलाई हित गर्ने ज्ञान प्रदान गर्नुहुन्छ। आमाभन्दा ठुलो गुरु र आमाभन्दा ठुलो साक्षात् सरस्वती पृथ्वीमा अरू कोही पनि छैन। त्यसै कारणले गर्दा उहाँलाई हामीले गर्ने र चाहिँ माता सरस्वतीको स्तुति गर्न सकिन्छ होइन। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादान करोति भनेर भगवती सरस्वतीसँग हामीले कामना गर्न सकिन्छ। र यस दिनका साँझमा हजुरहरूले पति पत्नीमा आपसी प्रेम बढेर जाओस्, परिवारमा सुख शान्ति समृद्धि होस् भनेर रति र कामदेवको पूजा आराधना गर्नका लागि शास्त्रले आदेश गरेको छ। त्यस कारणले गर्दा पूजा मन्दिरहरूमा रति र कामदेवको बालिदिने उनीहरूलाई सम्झेर हामी पति पत्नीमा हामी अझै प्रेम बढेर जाओस्, हाम्रा आउने सन्तान पनि शुभ लक्षणले युक्त भएका हुन् भनेर हामीले कामना गरेर बस्छु।
हेमन्त, हेमन्त, यो गाइड त भिडियो गाइड न उता मलाई बोलाउनु। ए बनाएर आएर जान्छ ल, ठिक छ।
यस दिनका दिनमा रति र कामदेवलाई सम्झेर हामीले बालिदिनु पर्दछ र चाहिँ यस दिनका दिनमा जति सकिन्छ।
जय सरस्वती माता। पञ्चामृत।
फुल छैन है, फुल त फुल छ भने।
फुलभित्र छैन।
ल यता आऊ मास्टरहरू।
बन्द गरिदिउँ। सबै सरलाई बोलाउनु।
केटा त्यो टिका लाऊ।
ल बाहुन बाजे डाक्टर गर्नु। आशीर्वाद दिनु पर्यो।
टिका पनि लगाइसकियो साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ अहिले बिहानको 8 बज्न लाग्यो अनि हाम्रो सुनौलो घामको किरणले पनि हाम्रो विद्यालय प्राङ्गण तथा हाम्रो सरस्वती माताको मन्दिरलाई पनि स्पर्श गरिसक्नु भएको छ। आज सरस्वती पूजाको दिन बिहान बिहान घाम लागिसकेको छ, सूर्यदेव देखिसक्नु भएको छ। अनि हाम्रो विद्यार्थी नानी बाबुहरू पनि आफ्नो पूजा फुलहरू चढाउनको लागि मन्दिर, स्कुलको मन्दिरसम्म आइसक्नु भएको छ। अहिले एकछिनपछि। अनि मैले पनि पूजा गरिसकेँ अनि टिका पनि लगाइदिइसक्नुभयो सरले, अनि यहाँ धागो पनि बाँधिसकेँ।
भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले।
नानी, तिमीले पूजा गरिसकेपछि एकजना यहाँ ट्याक्क चाहिँ नि प्रसाद बाँड्ने साथीहरू है। नमस्ते नमस्ते। सबै साथीहरूलाई लगाइदिने होइन,
आशीर्वाद आशीर्वाद
होइन, दुःखमा हुनुहुन्छ। मन्दिर आएको नै मन्दिर।
मैले त पाँचजनालाई पाँचजना राखेको छु।
आशीर्वाद आशीर्वाद। विद्यार्थीहरूले टिकाभरि निधारभरि टिका बनाइदिनु भएको छ। पोज लिनको लागि आतुर। आशीर्वाद। त्यस्तो
ल सबै एकजना जम्मा भएर
हाम्रो गुरुवर्गहरूको फोटो क्लिक प्रक्रिया चलिरहेको छ अहिले चाहिँ। अख छाना मान्छे मिठो भएको छ प्रसाद? जटपिटी महँगो प्रसाद डिस्ट्रिब्युसन यहाँ भइरहेको छ। ओहो, let me so
अरे
पोहोर त कस्तो भएको थियो हामीलाई?
वाह,
ग्राहक भेटिनु भएन मलाई।
गराक चाहियो गराक। ए तपाईँ विशेष गरानी हो र कार्यक्रम हुनमा गराम गरे कोराको भन्न गराने हुन्छ फेरि कोर के भएको बाबा विशेष बनाए के
प्रसाद पाइसकेको अवस्था छ। प्रसाद खान आऊ, टिका लगाइसक्यौ?
है त सब्सक्राइब गरिदिनु नितु घलेमा, लाइक सेयर सब्सक्राइब होइन दर्शक लाएर। आज हाम्रो सरस्वती पूजामा पुरै रमाइलो भइरहेछ, सबैलाई ज्ञान माग्नुहोस्। पहिला मैले भनिरहेको छु क्या, म भाग्य न्युपाने भाइ रतन न्युपाने, अनि म आइसकेको छु कुखुराको टेरोगुमी सुर्खेतको हाम्रो श्री आनन्द मावि विद्यालयमा आज सरस्वती पूजा रहेछ, रमाइलो गर्नुपर्छ। र श्री
खै त भागे नेपाली भाइको, भाइ रतन नेपालीको क्यामेरा खै त?
क्यामेरा त्यो उता सफा छ कि त्यसले भिडियो
अरूले समातिरहेको छ। ए ल ल ल, उसो भए आनन्द माविको हालखबर बुझ्न आएको छैन?
हजुर होइन, यो हल्का पूजा अहिले सबै भिडियो सुट गरिसक्यो, जस्तै पूजा गरेको हो भनेर बेलुकी युट्युबमा आउँछ झट्ट।
के अरे फेरि भन त?
नछुट्ने नदोहोरिने
प्रसादमा नछुट्टिने अरे अनि नदोहोरिने अरे है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सानो भगवान्हरू, साना भगवान्हरूले नै प्रसाद खाइरहनुपर्छ हाम्रो सानो भगवान्हरूले पनि।
भगवान भने यिनीहरू हो क्या।
ल देऊ देऊ देऊ, तिमी भान्जीलाई देऊ यहाँ।
भान्जीलाई चाहिँ दोहोऱ्याएर है।
दोहोऱ्याइ दोहोऱ्याइ मिल्दैन है। अहिले खाने कि अहिले खाने भनिहाल।
ल हाम्रो विजय कुमार पनि आइसक्नु भएको रहेछ, भलिबल प्लेयर। ल अब पूजा गर्न आउने बेला बलगम चबाउँदा आएछ। यो बलगमको फ्यानहरूलाई देखेर पनि म त छक्क पर्छु।
किन बल्कमा आएर
के भन्छ के? तिमीबाट नै आयौ? तिमी वहाँ माथि लेकबाट आयौ? एक्लै आएको? खै त दाइ भाइ? हो, जाऊ प्रसाद खाऊ जाऊ।
अरू कोही भाइ आऊ।
प्रसाद फटाफट दियो है सबैजनालाई। सानो ओ पुन्टु, तिम्रो नाम के हो के भन न, भन्दैनौ? खाने स्टाइल हेर्नु अझै। ल साथीहरू, आज चाहिँ हाम्रो सरस्वती पूजाको अवसरमा हाम्रो स्कुलको कता जानुभयो के सहायक प्रधानाध्यापक सरले चाहिँ केही भन्न गइराख्नु भएको छ, दुई चार शब्द उहाँबाट सुन्नुहोस् है त। खै ल भन्नुहोस्।
आज चाहिँ नि हाम्रो खासमा सरस्वती पूजा भाइ बहिनीहरू चाहिँ नि एकदम उत्साहका साथ मनाइराख्नु भएको छ। हामीले बिहानै 5 बजीदेखि अहिलेसम्म अनि भाइ बहिनीहरूलाई चाहिँ नि नास्ता सास्ता बनाउन सहयोग गऱ्यौँ।
हजुर।
चाहिँ सरस्वती माताले हाम्रा भाइ बहिनीहरूको र हामी सबैको चाहिँ नि मन मस्तिष्कमा सरस्वती माता बस्नुहुनेछ। र चाहिँ नि अब हामी यो कम्तीमा 10 बजेसम्म हामी 10 बजेसम्म भाइ बहिनीहरूलाई पुजा आराधना चाहिँ गराएर आजको कार्यक्रम हामी समापन गर्ने कार्यक्रम छ।
चाहिने
हामीले प्रत्येक वर्ष यसरी नै मनाउने गर्छौँ। हिजोदेखि नै हामी एकदम चाहिँ लागेर अहिलेसम्म भाइ बहिनीलाई उत्साहको साथ चाहिँ यो चाहिँ सरस्वतीको माताको पुजा आराधना कार्यक्रममा अझै हामी व्यस्त छौँ। 10 बजेसम्म नियमित रूपमा यो कार्यक्रम सम्पन्न हुनेछ र हाम्रो चाहिँ यो विद्याकी देवी सरस्वतीले हामी सबैलाई चाहिँ के अरे ज्ञान दिनमा चाहिँ नि दिनुहुनेछ भन्ने चाहिँ आशा राखेका छौँ। धन्यवाद।
ल thank you sir. चाहिने चाहिँ धेरै भयो सर, चाहिने धेरै भयो सर।
चाहिने आशा है। विद्यालयको चाहिँ शिक्षक पनि हुनुहुन्छ, एकदम चाहिँ उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ। उहाँले चाहिँ यो आजको कार्यक्रमको सबै चाहिँ नि पुजा आराधना कार्यक्रम उहाँले सम्पन्न गर्नुभएको छ।
विद्यार्थी भाइ बहिनीहरूलाई टिका ग्रहण गरेर होइन।
विद्यार्थी भाइ बहिनीहरूलाई हो।
ल हस्, उहाँको मुख्य भूमिका चाहिँ आज यस्तो प्रकारको रहेको छ।
ल ल ल
पण्डितको कार्यक्रम निर्वाह गरिराख्नु भएको छ भूमिका। ल हाम्रो कक्षा 10 को हिरो भाइहरू पनि आइसक्नु भएको छ यहाँ पूजा गर्न, कुर्ती सेट लगाएर। नाइस है, नाइस ड्रेस। अब चाहिँ म हाम्रो विद्यार्थी नानी बाबुहरूसँग फोटो खिच्ने प्रोग्राम गर्दैछु। ल भिडियो सुट भइरहेको छ यहाँ चाहिँ हाम्रो बाबुको।
मैले त यहाँ फेरि बनाइदिन्छु एकछिन।
बाहिरपट्टि पनि जाऊ कि बाहिरपट्टि,
हुँदैन, म एकचोटि खिच्छु। उता बस्न।
त्यहाँ साइडमा देखेन हेर कति धेरै देखेछ ठाउँ। सर आउनु, छाया देखिँदैछ यहाँ खिच्ने मान्छेको अझै पछाडि है,
अझै
ठ्याक्कै छाया देखिँदो रहेछ कि। गजब, तपाईँको मुखमा छाया पर्यो सर, यता गर्नु यता।
ल यता हामीलाई पनि।
अहिले चाहिँ मैले भिडियो सुट गरिरहेको छु। ल हेर भिडियो गराएर अहिले एकछिनपछि बन्द गर्नु।
म्याम आउनु।
अलि अगाडि आउनु, अलिक अगाडि।
अब यहाँ सरस्वती पूजा गरेर धानको पात भन्न लाग्यो है साथीहरूले त। पानको पात। नमस्कार। नमस्ते। ढोक दिया। ल जानुस्, आशीर्वाद लिनुस्।
के लाइभ हो?
ब्लग हो, ब्लग।
ए भ्लग हो? भाइरल गरिदिनु होला कि हामीलाई।
नमस्ते नमस्ते, welcome to our school. कहाँ थियो, कहाँ थियो अब तक? ठिक छ। एमी छोरी पनि आइन्, मेरो छोरी। ल यहाँ धुलो उडाउँदैछन्। ल टिका लाने ल। ल यहाँ बोर्डिङ स्कुलको सरस्वती पूजाको झलकहरू पनि देखाउन सफल भएँ म आज चाहिँ। हजुर ल हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ है। नितिन नाम लेख, नाम लेख, नाम नाम। नितिन बियाम। ल जाम नमस्ते गर्न। पुरा स्कुलबाट हल्लो खाएर मुखैभरि। हेलो, के छ मेरो भाइ, हालखबर? हेलो सानो, को छोरी? ओहो, अक्षर आरम्भ भयो आजदेखि हो। ल जाऊ क्या, ए नगर, त्यहाँ गएर दर्शन गर भइहाल्छ क्या। ल आज तपाईँहरू पनि मेरो भिडियो भ्लगमा चाहिँ आउँदै हुनुहुन्छ है। ल नमस्ते गरे। मम्मीहरू किन जानु भएन स्कुल? म स्कुल गएर आएको। ल तिमी पनि देखियौ है। ल बाबु जाऊ प्रसाद समात। भाइलाई दे बाबु, भाइलाई। Thank you भन। ल बाई टिचर गरेर आऊ।